रौतहटकी रुवि शाहको हत्या प्रकरणमा संलग्न मुख्य आरोपी लक्ष्मण पासवानको मृत्यु भएको छ। प्रहरीले जलेको अवस्थामा पक्राउ गरी कीर्तिपुर स्थित बर्न अस्पताल पुर्याएका उनको बुधबार साँझ उपचारकै क्रममा निधन भएको काठमाडौँ प्रहरी परिसरले पुष्टि गरेको छ। गत शनिबार राति रौतहटको गौर सिर्सिया गंगा पिपरा सडक खण्ड अन्तर्गत मुडवा लवा मोड नजिक एक सुटकेसभित्र महिलाको शव भेटिएको थियो। प्रहरीले शवको पहिचान गौरव नगरपालिका वडा नम्बर 2 निवासी रुवि शाहका रहेको पुष्टि गरेको थियो। प्रारम्भिक अनुसन्धानमा उनको घाँटी थिचेर हत्या गरी शव सुटकेसमा हालेर फालिएको देखिएको छ। घटनापछि फरार रहेका पासवान बुधबार बिहान माधोपुर स्थित बगैँचामा आफैले शरीरमा आगो लगाई जलिरहेको अवस्थामा भेटिएको थियो। स्थानीयको सहयोगमा प्रहरीले उनलाई उद्धार गरी उपचारका लागि कीर्तिपुर बर्न अस्पताल पुर्याएको भए पनि बेलुकी मृत्यु भएको हो। यस प्रकरणमा प्रयोग भएको इलेक्ट्रिकल रिक्सा चालकलाई पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। सुटकेसमा शव फाल्न पासवानले इलेक्ट्रिकल रिक्सा भाडामा लिएको तथ्य उजागर भएपछि प्रहरीले घटनामा अन्य व्यक्तिहरूको संलग्नता भए नभएको बारे छानबिन गरिरहेको जनाएको छ। मुख्य आरोपीको मृत्यु भए पनि घटनामा सहयोग गर्ने अन्य सम्भावित व्यक्तिहरूको भूमिकाबारे अनुसन्धान जारी राखिने प्रहरीले स्पष्ट पारेको छ। रुवि हत्या प्रकरणले रौतहटमा ठूलो जनचासो पैदा गरेको छ।